नमस्ते 안녕하세요। आज च्याप्टर 43 को पार्ट 1 रहेको छ। खन्चुक सिगोङ। यो खन्चुक भनेको भवन, खन्चुक हैन, खन्चुक भयो। त्यसपछि गएर के चाहिँ यस्तो खनमूल, खन्चुक, खनमूल अनि बिल्डिङ, यो सबै अर्थ त भवन। अनि सिगुङ हादा, सिगुङ हादा, त्यसपछि खङ्सा हादा, खङ्सा हादा, अनि खन्सल हादा, खन्सल हादा भनेको के हो त? निर्माण गर्नु, निर्माण गर्नु है त। खन्चुक सिगुङ भवनको निर्माण, भवन निर्माण, यो के हो त? भवन निर्माण है त। अब यसमा चाहिँ हामीले के पर्छ त? यो भवन निर्माण गर्दाखेरि, बिल्डिङको निर्माण गर्दाखेरि कुन कुन सामग्री चाहिन्छ हैन, के के सेपहरू चाहिन्छ अनि के के डिजाइनहरू चाहिन्छ, यो सबै कुरा चाहिँ केमा पर्छ? हाम्रो खन्चुक सिगुङ पर्छ, खन्चुक सिगुङभित्र पर्छ है त यो है। बिल्डिङ बनाउँदाखेरि के के सामग्री, के के प्रविधि, के के सेप र के के डिजाइन चाहिन्छ त्यो के हो त? खन्चुक सिगुङ भनेर भन्छ है त। ल अब तल हेरौँ हामी के भन्छ यहाँ। अब यहाँ चाहिँ के छ हाम्रो? यो भेस्ती प्लस गोनामेन भनेको यो भने, भेस्ती प्लस गोनामेन यो भने खबुछिप सल्छ्यागो नामेन, खबुछिप भनेको फर्मा है, फर्मा जदान गर्यो भने, फर्मा जदान गर्यो भने फारो तुरुन्तै कङ्क्रिट ठासल है, यो कङ्क्रिट खनाउने हो। फर्मा जदान गर्यो भने तुरुन्तै कङ्क्रिट खनाउने हो, मसला खनाउने हो, मसला खनाउने हो भन्छ। के भन्छ? छेगेल साङ्थे। यो छेगेल साङ्थे भनेको कसाई अवस्था, कस्ने अवस्था, कसाई अवस्था। छमगम हेर्दैनिका चेक जाँच गर्नुपर्ने भएकोले हारु इठुल एक दुई दिन जङ्गुनु जति किदारेया हाल गर्यो पर्खनु पर्छ होला, पर्खनु पर्छ होला है त। अब यहाँ हेरौँ, अब हाम्रो के छ, हाम्रो के दिएको छ हाम्रो यहाँ ग्रामरमा उल र लथेन्दे मुनबब ग्रामर के छ? उल र लथेन्दे भनेको ने भएकोले, ने भएकोले अथवा के पर्ने यसलाई छ होला अथवा हुन्छ होला, यसरी पनि हुन्छ है त। यसको उल र लथेन्दे ने भएकोले अथवा छ होला हुन्छ होला पर्ने। अनि उल गर्यो भनेको छ होला, यसको अर्थ छ होला, अनि हुन्छ होला, हुन्छ होला, अनि हुन्छ कि है यसको अर्थ है त। अनि अहोइमा छ शब्दावलीमा के छ हाम्रो? छलगुन खेल्सो भनेको सरिया कस्ने सम्बन्धी शब्दावली है त, सरिया कस्ने सम्बन्धी शब्दावली छ। अर्को छ खपुछिप सल्चु भनेको फर्म जोड्ने सम्बन्धी शब्दावली। अनि मुनवा छौँ संस्कृत र जानकारीमा के दिएछ हाम्रो? खन्सल हेन्जाङ्गे निर्माण क्षेत्रको छुङजाङबी भनेको ठुलो उपकरण है, निर्माण क्षेत्रको ठुलो उपकरणको बारेमा दिएको छ यो है त। अब हाक्सु मुख्य सिकाइको उद्देश्यमा छलगुनुल खेल्सु खान फाङबगवा सरिया कस्ने तरिका र इयुए कारणको बारेमा मुटको सोधेर थेदा भाषिता जवाब दिन सकिन्छ है त। सरिया कस्ने तरिका र कारणको बारेमा सोधेर जवाब दिन सकिन्छ। अर्को छ खपुसिप सल्चिप फाङबबे, खपुसिप फर्मा जोड्ने फाङबबे थिए तरिकाको बारेमा है त, फर्म जोड्ने तरिकाको बारेमा मुटको सोधेर थेदा भाषित जवाब दिन सकिन्छ है त। ल अब यहाँ चाहिँ जाम छलगुन भन्छ। छलगुन खेल्छ भनेको सरिया कस्ने, सरिया कस्ने सम्बन्धी शब्दावली छ। सरिया होइन त, सरिया, सरिया कस्ने सम्बन्धी शब्दावली छ है त। यो छलगुन भनेको सरिया, छलगुन के सरिया होइन, छलगुन सरिया। अनि यस्तो ठाडो सरिया र तेर्सो सरिया यो भेट हुने के भन्छ यसलाई? यसलाई भन्छ खेउछाजम भन्छ। खेउछाजम भनेको क्रस पोइन्ट भन्छ यसलाई है त। के भन्छ? खेउछाजम। छलगुन सरिया, छलगुन भनेको सरिया। अनि फेगुन हादा भनेको रड मिलाउनु, रड मिलाउनु, फेगुन हादा है त, रडलाई मिलाउनु, बराबर दूरीमा राख्नु के हो त? फेगुन हादा। अनि मूल भनेको पानी, मूल पानी। मोरे भनेको बालुवा, मोरे बालुवा होइन। तर यस्तो मोरे, यस्तो मोरे छ भने के भयो? पर्सी है त। ठिक छ। ल अब हेरौँ, अब अरू हेरौँ। अन्त खेल्सोक्सान भनेको बेन्डिङ टार, यसलाई के भन्ने? यसलाई बेन्डिङ टार पर्ने, बेन्डिङ टार पर्ने है त। अनि खेल्सो हादा भनेको कस्नु, खेल्सो हादा भनेको के हो त? कस्नु अथवा बाँध्नु, सिमेन्ट हो, सिमेन्ट भएको। अनि छागल गिट्टी, छागल गिट्टी, गिट्टी पर्ने। अनि खेल्सो हेर्नु भनेको यो बेन्डिङ तार कस्ने औजार अथवा कुन्डे, नेपालीमा के भन्छ यसलाई? कुन्डे भन्छ कि कुन्डी भन्छ है, कुन्डी है, बेन्डिङ तार कस्ने औजार। अनि कङ्क्रिट भनेको मसला, यो मसला कसको? बालुवा, गिट्टी, सिमेन्ट र पानी मिसिएको मसला। अनि कङ्क्रिट मिक्सर ट्रक भनेको कङ्क्रिट मिक्स गर्ने ट्रक अथवा यसलाई के भन्छ? रेमिखोन भन्छ कि रेमिखोन पनि भन्छ है त्यसलाई है, कङ्क्रिट मिसावट ट्रक है त। अनि थासलादा भनेको त खन्याउनु, थासलादा के हुन्छ? खन्याउनु। जहिले पनि यो कङ्क्रिट प्लस के हुन्छ? थासलादा है त, कङ्क्रिट प्लस थासलादा है त। अनि खपुची प्लस के हुन्छ? खपुची प्लस सल्छ्यादा हुन्छ है त। खपुची प्लस सल्छ्यादा अनि कङ्क्रिट प्लस के हुन्छ? थासलादा हुन्छ है त। ल, फिरोहादा, फिरोहादा भनेको आवश्यक हुनु, फिरोहादा आवश्यक हुनु। वाल्यहादा भनेको पुरा गर्नु, पुरा गर्नु। खाज्यगादा, खाज्यगादा लिएर जानु है त, लिएर जानु। सुनजङदुन भनेको हाटे टर्च, हाटे टर्च भयो यो। उम्जिगिदा भनेको सार्नु, सार्नु ओसार्नु। छेउछजम, छेउछजम भनेको क्रस पोइन्ट, क्रस पोइन्ट। क्वाक, यो क्वाक भनेको टाइट गरे, टाइटली भनेको टाइटली, टाइट गरे। फुठा खादा भनेको अनुरोध गर्नु। अनि फोक्चा भादा भनेको भेटभाट हुनु, भेटभाट हुनु, जटिल हुनु। अनि थान्यावटा भनेको पुगेर आउनु, पुगेर आउनु। छुङ्गुने भनेको पर्याप्त मात्रामा, प्रशस्त है त। ल, अब यो जे हो त्यसले पर्छ हामीले होइन। खुर्मुल फोगो चित्रलाई हेरेर मुन्जामुल वाक्य वान्सासे पुरा गर्नुहोस्। यो के हो? खेलसोक्सन भन्छ है त। खेलसोक छागामुल हारेमेन। खेलसोक भनेको कस्ने काम, हारेमेन गर्ने हो भने, कस्ने काम गर्ने भने खेलसोक्सन, खेलसोक्सन बेन्डिङ टार, खेलसोक्सनुल बेन्डिङ टार छुङबुनी पर्याप्त मात्रामा छुम्बी हेयादेयो तयार गर्नुपर्छ। खनमुल फादाके भनेको भवनको सतहमा, भवनको सतहमा यो के छलगुन, छलगुन, सरिया, मोडु सबै फेगुनेसयो मिलाए है त। फेगुने कुनानुन्दे रड मिलाउने काम सकिएकोले कङ्क्रिट, कङ्क्रिट는 언제 타설래요? कंक्रिट कहिले खन्याउने हो? सिमेन्ट हो, सिमेन्ट हो, सिमेन्ट र छागल, गिट्टी, मूल, पानी, मोरे, बालुवा सकस मिलाएर कङ्क्रिट मान्द्रो मसला बनाइन्छ है त। सिमेन्ट र छागल, गिट्टी, मूल, पानी, मोरे, बालुवा सकस मिलाएर कङ्क्रिट बनाइन्छ। उल लथन्दे भेस्ते प्लस, भेस्ते प्लस भिएसते उल लथन्दे नै भएकोले, नै भएकोले अथवा छ होला अथवा हुन्छ होला। पहिलो वाक्यमा, पहिलो वाक्यमा सम्भावित कारण जनाई, दोस्रो वाक्यमा, दोस्रो वाक्यमा त्यसको, दोस्रो वाक्यमा त्यसको समाधानको उपाय, समाधानको उपाय बताउँदा यसको प्रयोग हुन्छ, यसको प्रयोग हुन्छ। यो अब एक भयो।
अर्को कुरा भनेको प्रश्न गर्दा है त, प्रश्न गर्दा पनि यसको प्रयोग गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ है त। अन्तिममा हामीले प्रश्न चिन्ह पनि राख्नु मिल्छ है त। यो प्रश्न गर्दा पनि यसको प्रयोग गर्न सकिन्छ है त। ठिक छ। जस्तो कि छन्नेगे साँझ फिगा ओल्थेन्दे साँझ पानी पर्ने भएकोले उसानु खाजे खासेयो छाता लिएर जानुहोस् है। साँझ पानी पर्ने भएकोले छाता लिएर जानुहोस्। छन्नेकी फिगा ओल्थेन्दे साँझ पानी पर्ने भएकोले उसानु खाजे खासेयो छाता लिएर जानुहोस्। अथवा साँझ पानी पर्छ होला छाता लिएर जानुहोस्, यसरी गर्ने है त। ल यो भयो। अब यहाँ हेरौँ। अब ए भनेको उदाहरण के भन्छ, नेरेल भोलि, भोलि थासल छाकाबी यो खन्याउने काम मानुल थेन्दे है, भोलि मसला खन्याउने काम मानुल थेन्दे धेरै हुने भएकोले मिरी पहिल्यै फेगुन साङथिरुल भनेको रड मिलाउने अवस्था है त। 확인해 봅시다। चेक गरी हेरौँ। अनि खेल्सोसनुल बेन्डिङ तार ठुनुन कोसुन राख्ने ठाउँ, बेन्डिङ तार राख्ने ठाउँ आमिना सिगा आमिना जिल्लाई आल्थेन्दे थाहा भएकोले हानबन एकपटक मुरफसेयो सोधी हेर्नुहोस्, एकपटक मुरफसेयो सोधी हेर्नुहोस्। नासिका छोल्थेन्दे मौसम जाडो भएकोले, मौसम चिसो भएकोले ओसुल ठादुरहागे कपडा न्यानो गरी इप्को लगाएर खासेयो जानुहोस्, कपडा न्यानो गरी लगाएर जानुहोस्। फेगा खोपुदा सिसादा हैन, आछिमे आनमस बिहान नखाएर फेगा खोपुल्थेनको भोक लागेकोले बिहान नखाएर फेगा खोपुल्थेन्दे भोक लागेकोले शिक्षा खाना खानुहोस्। अब हामीले के गर्ने, यो पहिलो वाक्यको भवमा यो भव अनि यो भव अनि यो भव त्यसपछि यो भवमा हामीले के गर्ने, हामीले उल र ल ठेन्दे ग्रामर प्रयोग गर्ने है त। अनि दोस्रो वाक्यको भवमा, दोस्रो वाक्य भव यो भव, यो भव अनि यो भव र यो भवमा हामीले के गर्ने, सेउ सेउ प्रयोग गर्नुपर्छ है त। है गरौँ। अब के भन्छ, ठोजाङ छाका भए हैन, रङ लाउने कामपछि ठोजाङ छाका भए भनेको रङ लाउने कामपछि है नेम्सेगा, नेम्सेगा हैन त, नेम्सेगा। अब यहाँ चाहिँ सिमहादाको सिमहा फाचिङ छैन, सिमहाल थेन्दे, सिमहाल थेन्दे है। रङ लाउने काम सकिएपछि नेम्सेगा गन्ध सिमहाल थेन्दे कडा हुने भएकोले कोक छाकप जाङ्गुल, कोक छाकप जाङ्गुल, छाकप जाङ्गुल 환기시키세요। 환기시키다고 यहाँ के सेउ सेउ 환기시키세요। भेन्टिलेसन चलाउनुहोस् भन्ने है त। अब यहाँ हेर्नु लगाएको ओनु छाकाबुल मानेछ आज काम धेरै गरेर हिमडुल थेन्दे, हिमडुलको हिमडुल थेन्दे गाह्रो भएकोले इल्चिक थेगुनेछ, इल्चिक, इल्चिक थेगुन हेस, इल्चिक थेगुन हेस चाँडै कामबाट फर्केर सुसेयो सिधाको सिसेयो।
भनेको त आराम गर्नुहोस्। छाङ्गोगा गोदाम अरू तपाईँ के हुन्छ त? अडु गोदाम चाहिँ अडु। यसरी फाच्छिममा ब छ भने, फाच्छिममा ब छ भने बलाई हटाएर त्यस्तो टीवाला उ गर्नुपर्छ कि अडुल थेन्दे गोदाम छाङ्गो अडुल थेन्दे गोदाम अँध्यारो भएकोले सनछङडुङल हाटे टर्च सनचन्डुङल हाटे टर्च खाजे खास्यो खाजे खास्यो हाटे टर्च लिएर जानुहोस् हैन। यो भयो। अनि लास्टमा छलगुन खेल्छौ छाकबुल हाडा हाडा नि त ओ या दिउँसो दिउँसो छलगुन खेल्सो छाकाबुल ओ यो छलगुन खेल्सो छाकाबुल भनेको दिउँसो चाहिँ सरिया बाँड्ने काम हादाको हालथेन्दे हालथेन्दे गर्ने भएकोले खेल्सो सानो खेल्सो सानो खेल्सो सानो बेन्डिङ टार छुङबुनहे पर्याप्त मात्रामा खाद्य खास्य लिएर जानुहोस्। छुङबुनी प्रशस्त खाद्य खास्य लिएर जानुहोस्। यसरी गर्नुपर्छ है त, यसरी गर्ने है। ल अब अर्को छ। इत्ता भनेको हुनु, इत्ता हुनु, छुप्ता जाडो हुनु, फेगाउँदा पानी पर्नु, सिरिया लोड गर्नु, अनि कङ्क्रिट ठासला भनेको मसला खन्याउनु है त। हामीले यो सबैमा के गर्ने, सबैमा हामीले भिएसटी प्लस के जोड्ने उल र ल थेन्डेको प्रयोग गर्नुपर्छ है त। है ल गरौँ। खेल्सो छ नि भनेको बेन्डिङ टार थ अझै फेरियो हाल खाट खाटुन्दे आवश्यक पर्दा जस्तो भएकोले है त। बेन्डिङ तार अझै आवश्यक पर्दा जस्तो भएकोले छेगोगा स्टक छ। छाङ्गोए खेल्सनी भनेको गोडामा बेन्डिङ टार। अब एकमा यो गोडामा बेन्डिङ टार इट्टाको इसुल फाचिन्छ इसुल थेन्डे हैन त। गोडामा बेन्डिङ टार इसुल थेन्डे छ होला। छेगा भाकिने फोगिसम्म मैले चेक गरी हेर्नेछु। मारुसी नेङडोङ छाङ्गोए ठुराखामेन। मारुजी नेङडोङ छाङ्गो भनेको चिसो गोदाममा ठुराखामेन प्रवेश गर्यो भने दुईमा यो छुप्ता छुप्ताको छु फाचिमा ब छ भने बलाई हटाएर उल्ठेन्दे छुल ठेन्दे जाडो हुन्छ होला। मारुजी चिसान गोदाममा प्रवेश गर्यो भने जाडो हुन्छ होला। ओसुल कपडा तातो ठागे न्यानो गरी इबुसेयो लाउनुहोस्। ने हजुर खुरम। त्यसो भए ओसुल कपडा खारेको बदलेर ओल्कियो आउनेछु। छनेके तिनमा छनेके साझ साझ तिनमा यो साझ फिगा पानी ओल्ठेन्दे पर्छ होला। साझ पानी पर्छ होला। सिमेन्ट रोल सिमेन्ट ओम्गे हाजी आउनकायो सिमेन्ट ओसार्नु पर्दैन त है। साँझ पानी पर्छ होला। पानी पर्ने भएकोले साँझ पानी पर्ने भएकोले सिमेन्ट ओसार्नु पर्दैन त। खुरे हो र खुरम छेका। त्यसो भए म सिमेन्ट रोल सिमेन्टलाई छाङ्गुरो गोदामतिर ओङ्गीगो ओसारेर ठेगुनाएसम्म कामबाट फर्किनेछु। अनि अर्को छ चारमा चिगुम छाए छगुन अहिले गाडीमा सरिया सरिया सिरया हाल्थेन्दे। अहिले गाडीमा सरिया लोड गर्नुपर्ने भएकोले नुगा चोम कसले कृपया ठोवा छुसिसयो सहयोग गर्न सक्छ। छेगा मैले फाङ्गुम भर्खरै छाकाबे कुना मैले भर्खरै काम सकाएर सिगो इनुन्दे आराम गरिरहेकोले ठो थुरिको सहयोग गर्नेछु। ल, 1मा जाऊँ, ठेवनमा जाऊँ। ठेवनमा के छ? फान्जाङनिम र युसुफको कुरा छ है त। फान्जाङनिमले के भन्छ? युसुफजी, 지금부터 अहिलेदेखि 철근을 सरिया ख्याल्सोखेया थुनुन्दे, कस्नु पर्ने भएकोले ख्याल्सोखानुन फाङबाबुन यो कस्ने तरिका आल्गो इज्जियो, थाहा छ नि है? सरिया कस्नु पर्ने छ, तपाईँलाई तरिका थाहा छ? कस्ने तरिका थाहा छ भनेर भन्छ के फान्जाङले। अब के भन्छ? ने, हजुर, 지난번에 गतपटक 해봤습니다 गरी हेरे, गतपटक गरी हेरे। खारो 철근과 भनेको तेर्सो सरिया र सेरो 철근이 भनेको ठाडो सरिया 만나는 भेट हुने ख्याल्सोजमे क्रस पोइन्टमा ख्याल्सोसनुल मुक्कुमेन थेज्यो, बेन्डिङ टारले कसे पनि हुन्छ नि है। यस्तो ठाडो छैन, ठाडो सरिया र तेर्सो सरिया भेट हुने ठाउँमा त्यो बेन्डिङ टारले कसे पनि हुन्छ नि भन्छ। यसले के भन्छ भने 맞아요, ठिक हो। 철근이 움직이지 않게, 철근이 सरिया 움직이지 않게 नसर्ने गरी, सरिया नसर्ने गरी ख्याल्सोसनुल बेन्डिङ टारले क्वाक टाइट गरी मुक्कया देयो, कस्नुपर्छ है। 잘못 묶으면 गलत कस्यो भने कंक्रिट मुगे 때문에 मसलाको तौलको कारणले 철근이 सरिया 움직여요, सर्छ। ख्याल्सोक ह्यान्डल하고 भनेको यो सरिया, यो बेन्डिङ तार कस्ने औजार कुन्ठी र ख्याल्सोसन बेन्डिङ तार खाज्य बाज्यो लिएर आउनु भएको छ नि? आजिक अझै 안 들고 왔습니다. अझै लिएर आएको छैन, अझै लिएर आएको छैन। 지금 अहिले 바로 तुरुन्तै 가지러 लिन 가겠습니다, जानेछु। अनि यसले के भन्छ? 창고 안이 गोदामभित्र 복잡해서 भिडभाड भएर 찾기 खोज्नलाई 힘들 텐데 गाह्रो हुने भएकोले 내가 다녀올게요. म गएर आउनेछु है त। यति गरेर बाँकी पार्टमा है त। 감사합니다.